बीएमटीभीबाट प्रसारण हुने फिल्मी न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा म कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। बीएमटीभी फिल्मी न्युजको साताको गतिविधिमा यस साता नेपाली चलचित्र बजारमा के के घटना घटे त यी सम्पूर्ण जानकारीहरू लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। अब सुरु गरौँ यिनै चलचित्रहरूको विविध रोचक जानकारीहरूबाट।
चलचित्र छक्का पन्जा र छक्का पन्जा 2 को सफलतापछि छक्का पन्जा 3 को निर्माणमा जुटेको निर्माण टिमले राष्ट्रिय पुरस्कार विजेता छायाकार पुरुषोत्तम प्रधानलाई चलचित्रको छायाङ्कनको लागि अनुबन्धित गरेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार चलचित्र छक्का पन्जा समेत खिचेका छायाकार प्रधानले तेस्रो श्रृङ्खलामा पनि निर्माण पक्षसँग सेयरमा बस्न लागेको बुझिएको छ। तर कति प्रतिशत सेयरमा बस्ने भन्ने बारेमा चाहिँ छलफल भइरहेको चलचित्रका निर्देशक दिपाश्री निरौलाले बताएकी छिन्। उनले भनेकी छिन्, सेयरमा बस्ने कुरा पक्का हो, तर के कतिमा भन्ने बारेमा चाहिँ टिममा छलफल भइरहेको बताएकी छिन्। दशैंमा प्रदर्शनमा ल्याउने गरी निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन भने वैशाखदेखि सुरु हुने पनि बताइएको छ। कलाकारहरू तय हुन बाँकी रहेको उक्त चलचित्रको निर्माण टिम हाल स्क्रिप्ट लेखनमा व्यस्त रहेको बुझिएको छ। चलचित्र शेरबहादुरको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। स्रोतका अनुसार एक सन्की व्यक्तिको कथामा निर्माण भएको उक्त चलचित्र शेरबहादुरको सार्वजनिक गरिएको पोस्टर केही सस्पेन्स थ्रिलर शैलीका रहेका छन्। माघ 19 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको उक्त चलचित्र शेरबहादुर एक अङ्ग्रेजी चलचित्रबाट प्रभावित रहेको र चलचित्रमा एक अवकाश प्राप्त आर्मीको कथामा आधारित थ्रिलर जनराको रहेको बताइएको छ। निडर, सन्की र बलियो पात्र शेरबहादुर मुख्य पात्र रहेको र चलचित्रमा कलाकार सुनिल थापा, कर्मा, रविन्द्र झा, मेनुका प्रधान लगायतको मुख्य अभिनय रहेको छ। शेरबहादुरले आफ्नो लक्ष्य प्राप्तिका लागि केही योजना बनाएका र त्यही योजनाभित्र रुमलिएका अन्य पात्रसँगको अवस्थालाई चित्रण गरिएको चलचित्र शेरबहादुरमा सुनिल थापालाई शेरबहादुरको भूमिकामा देख्न पाइने पनि बताइएको छ। माघ 26 गते बलिउडका सुपरस्टार अभिनेता अक्षय कुमार र नेपालका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्री र प्याडम्यान एक आपसमा जुझ्ने भएको समाचार स्रोतले बताएको छ। बलिउड चलचित्र पद्मावत जनवरी 25 मा आउने भएपछि नायक अक्षय कुमार अभिनीत चलचित्र प्याडम्यानले आफ्नो प्रदर्शनी मिति पोस्टपोन गर्दै फेब्रुअरी 9 लाई आफ्नो नयाँ प्रदर्शनी मिति सार्वजनिक गरेपछि बलिउडका स्टार र नेपालका स्टार नायक एक आपसमा भिड्न लागेका हुन्। नायक अक्षय अभिनीत चलचित्र एयरलिफ्ट, हाउसफुल 3, टोयलेट एक प्रेम कथा जस्ता चलचित्रहरूले नेपालमा राम्रै व्यापार व्यवसाय गर्न सफल भएको थियो भने यता नायक अनमोल केसी अभिनीत चलचित्रहरू ड्रिम्स, गाजलु, जेरी लगायत चलचित्रहरूले लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो। निर्देशक सुरेन्द्र पौडेल निर्देशित चलचित्र क्रीमा अनमोलसँगै अदिति बुढाथोकी, अनुप विक्रम साई, सरोज खनाल लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र शत्रु गतेमा समावेश गरिएको रूपै मोहनी गीतले यतिबेला नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। हास्य कलाकार किरण केसी राता मकैको प्रस्तुतिमा अर्का हास्य कलाकार महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ब्यानर मह सञ्चारबाट निर्मित चलचित्र शत्रु गतेको उक्त गीतलाई युट्युबमा अपलोड भएको एक महिना नपुग्दै लाखौं लाख श्रोता दर्शकहरूको मन जित्न सफल भएको छ। लोकलयको उक्त गीतलाई सङ्गीतकार टङ्क बुढाथोकीको सङ्गीतमा तयार भएको छ भने लोकराज अधिकारीको शब्द र सङ्गीतकार टङ्क र गायिका मिना निरौलाको आवाज रहेको छ। नृत्य निर्देशक कविराजको कोरियोग्राफी रहेको रूपै मोहनी गीतको भिडियोमा हरिवंश आचार्य, दीपक राजगिरी, दिपाश्री निरौला, पल शाह, आचल शर्मा, प्रियङ्का कार्की लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। चैत 9 गतेदेखि प्रदर्शनमा आउने उक्त चलचित्रलाई निर्देशक प्रदीप भट्टराईले निर्देशन गरेका छन् भने दीर्घ गुरुङको छायाङ्कन रहेको छ। चलचित्र हुर्रेको गीतको भिडियो सार्वजनिक भएको छ। फागुन 25 गतेबाट प्रदर्शनमा आउने चलचित्र हुर्रेको सार्वजनिक गरिएको गीतको भिडियोमा नायिका निता ढुङ्गानाको आइटम नृत्य देख्न सकिन्छ। सङ्गीतकार कालीप्रसाद बास्कोटाको शब्द तथा सङ्गीत र झुमा लिम्बू र कालीप्रसादको स्वर रहेको बाचुन्जेल पशुपति मरेनी पशुपति बोलको गीतमा नायिका निता ढुङ्गानालाई नचाउने काम भने नृत्य निर्देशक विक्रम स्वारले गरेका छन्। याम थापाको लेखन, पटकथा तथा संवादमा डाक कमेडीमा निर्माण भएको उक्त चलचित्रमा नायिका केके अधिकारी, अनुप विक्रम साई, विजय बराल, अङ्कित खड्का, राजाराम पौडेल, सङ्गीता नापित, प्रकाश घिमिरे लगायत कलाकारहरूको अभिनय रहेको छ। अरुण सुवेदी सहनिर्माता रहेको चलचित्र हुर्रेमा दावा शेर्पा सेठी, सोनाम लामा र छिरिङ दोर्जे लामा निर्माता रहेका छन्। साइलाको उपनाम पाएका नायक गौरव पहाडी र नायिका अनुषा अभिनीत चलचित्र पसिनाको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले श्रीपञ्चमीको अवसर पारेर उक्त चलचित्र पसिनाको फर्स्ट लुक पोस्टरलाई सार्वजनिक गरेको हो। चलचित्रको सम्पूर्ण निर्माण कार्य सकिएको उक्त चलचित्रको निर्माण थालनी पनि गत वर्ष श्री पञ्चमीकै दिनबाट कार्य सुरु गरिएको थियो। गौरव पहाडी, अनुषा, सरोज खनाल, सरोज अर्याल, रवि गिरी, सिर्जना अधिकारी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको उक्त चलचित्रलाई ननस्टप क्रिएसनको ब्यानरमा निर्देशक आरबी खत्री शरदले निर्देशन गरेका छन् भने शान्ता ढकाल र सञ्जय महतोको लगानी रहेको छ। महिला कामदारमाथि हुने हिंसालाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको चलचित्रका निर्देशक शरदले बताएका छन्। नेपालमा प्रदर्शन गरिने मिति तय हुन बाँकी रहेको उक्त चलचित्रको पोस्टर सार्वजनिक कार्यक्रममा ननस्टप क्रिएसनको ब्यानरबाट अब छिट्टै नै चलचित्र डमरू र जुनकिरी निर्माण गरिने र हाल उक्त चलचित्रहरूको प्री प्रोडक्सनको काम सुरु भएको बताइएको छ। नेपाल आइडलको टप 10मा पुग्न सफल तीन प्रतिस्पर्धी सुरज थापा, सागर आले र राहुल विश्वासको आवाजमा तयार भएको गीत गोरी भर्सेस गोर्खेको म्युजिक भिडियोलाई अस्ट्रेलियाको होबर्ट सहरमा जनवरी 27मा हुन गइरहेको मेगा लाइभ कन्सर्टमा उक्त गीतको म्युजिक भिडियो सार्वजनिक गरिन लागेको बताइएको छ। यसअघि सार्वजनिक गरिएको लिरिकल भिडियोले दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा उक्त गीतको भिडियो सार्वजनिक गरिन लागेको हो। म्युजिक भिडियो निर्देशक जीवन रसाइलीको निर्देशनमा निर्माण भएको उक्त गीतको भिडियोमा अस्ट्रेलियन चर्चित गायिका ब्रिजेट प्रोसमाथि फिचरिङ गरिएको छ भने उनको साथमा अजय तामाङ, सरोज थापा, शिव बस्नेत र नर्मदा थापाको पनि अभिनय रहेको छ। अस्ट्रेलियाको विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिएको गोरी भर्सेस गोर्खेको म्युजिक भिडियो यसअघि अस्ट्रेलियामा बनेका अन्य नेपाली म्युजिक भिडियोभन्दा उत्कृष्ट रहेको स्रोतले बताएको छ। अस्ट्रेलियामा बसेर पनि गीत सङ्गीत क्षेत्रमा सक्रिय रहँदै आएका सङ्गीतकर्मी टीका दाहालको सङ्गीतमा तयार भएको उक्त गीतमा नेपाल आइडलका प्रतिस्पर्धी सुरज थापा, सागर आले र राहुल विश्वासको आवाजले सुनमा सुगन्ध थप्ने काम गरेको छ भने रमेश दाहालको कर्णप्रिय शब्दहरू रहेको छ। गोरी भर्सेस गोर्खेमा नेपाल आइडलका तीनजना उत्कृष्ट प्रतियोगीको स्वर रहेकोले पनि नेपाली सङ्गीत प्रेमी श्रोताहरूको लागि यो गीत प्रतिष्ठित बनिरहेको छ।
चलचित्र फेरि फेरिको घोषणा गरिएको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कमेडी जेनरामा बन्न लागेको चलचित्र फेरि फेरिको घोषणा गरिएको हो। सो समयमा चलचित्रको निर्माण कम्पनी माता वसुन्धरा मुभिजले चलचित्र बोर्डकी अध्यक्ष निकिता पौडेललाई सम्मान समेत गरेको थियो। यो चलचित्रमा नायिका रिचा शर्मा र नायक अर्पण थापाको मुख्य भूमिका रहने छ भने साथमा विकास चापागाई, धर्मेन्द्र आचार्य, ओम प्रतीक गुरुङ, लय सङ्ग्रौला, रश्मि पाण्डे, ध्रुव कोइराला, एलिना बास्कोटा, सोनिका बास्तोला, राम बुढाथोकी लगायतका कलाकारलाई पनि दर्शकहरूले पर्दामा हेर्न पाउनेछन्। चलचित्रको छायाङ्कन माघ 18 गतेबाट सुरु हुनेछ भने यो चलचित्रलाई नेपालमा पहिलो पटक 35 सेन्सरयुक्त अत्याधुनिक प्रविधिको Red Epic W Helium 8K क्यामेराबाट खिचिने जानकारी पत्रकार सम्मेलनमा दिइयो। निरज थापा निर्माता रहने चलचित्रमा सुरेश बज्राचार्यको छायाङ्कन, एनबी महर्जनको एक्सन, रामजी लामिछाने र सुरेश बसेलको कोरियोग्राफी, पुरन थापाको गीत, विकास चौधरी र पुरन थापाको सङ्गीत रहनेछ भने चलचित्रको लेखन, निर्माण तथा निर्देशन पुरन थापाले गर्न लागेका हुन्। फरक पृष्ठभूमिमा आएर काठमाडौँमा बाँच्नका लागि गर्नुपर्ने सङ्घर्षको कथा लिएर गरुड पुराण निर्माण हुने भएको छ। बुधबार राजधानीमा एक कार्यक्रम बीच कलाकार र निर्माण पक्षको उपस्थितिमा चलचित्र औपचारिक निर्माण घोषणा गरियो। बिहिबारबाट छायाङ्कन सुरु हुने यो चलचित्र कमेडी जेनरामा निर्माण हुनेछ भने सुभाष कोइराला र सुशान्त प्रजापतिको संयुक्त निर्देशन रहने चलचित्रमा कर्म शाक्य, प्रवीण खतिवडा, कामेश्वर चौरासिया, नाजिर हुसेन, प्रकाश घिमिरे लगायतका कलाकारको अभिनय रहनेछ। यसै चलचित्र मार्फत नायिकाको रूपमा प्रियङ्का सिंह ठकुरी डेब्यू गर्दैछिन्। नेपाली चलचित्र प्राविधिक संघको आयोजनामा हुँदै आएको नेप्टा फिल्म अवार्ड 10औं संस्करण आगामी फागुन 30 गते हुने भएको छ। अध्यक्ष पुष्कर लामाले आफ्नो जन्मदिनमा अवार्ड हुने मिति सार्वजनिक गरे। पछिल्लो 5 वर्षदेखि विदेशमा सम्पन्न भएको अवार्ड यो पटक पनि विदेशी भूमिमै सम्पन्न हुने भएको छ। उत्कृष्ट 5 घोषणासँगै अवार्ड आयोजना हुने मुलुकको नाम सार्वजनिक गरिने लामाले बताए। आउँदो सातादेखि 5 सदस्यीय जुरीले चलचित्र हेर्न सुरु गर्नेछन्। अवार्डको 11औं संस्करण आगामी दशैं अगाडि नै आयोजना हुने जनाइएको छ। हामी दुवै अवार्डमा जुटिसकेका छौँ, उनले भने। 10औं अवार्डको लोकेसन र विस्तृत पक्ष उत्कृष्ट 5 घोषणा बेला सार्वजनिक गर्नेछौँ। 2 सातापछि सांस्कृतिक प्रस्तुति दिने कलाकारले रिहर्सल थाल्नेछन् भने चलचित्र प्राविधिकको छाता संस्थाले यसअघि नेपाल सहित मलेसिया, हङकङ, कतार र दुबईमा अवार्ड सम्पन्न गरिसकेका छन्। रणवीर सिंह, दीपिका पादुकोण र शाहिद कपूरको नयाँ चलचित्र पद्मावती हेर्नका लागि लामो समयदेखि व्यापक प्रतीक्षा भइरहेको छ। सञ्जय लीला भन्सालीको यो चलचित्र बक्स अफिसमा निकै ठूलो रिलिज हुँदैछ। यसकारण चलचित्रको टिकटको मूल्य पनि बढाइएको छ। यो चलचित्र हेर्नका लागि भारतका दर्शकले 2400 को टिकट किन्नुपर्ने भएको छ भने स्टार कास्ट कलाकार र लामो समय विवादमा तानिएका कारण पनि यो चलचित्र दर्शक सामु खुब प्रतीक्षित छ। यही कारण मल्टी कम्प्लेक्सका मालिकहरूले चलचित्रको टिकट ह्वात्तै बढाएका हुन्।
यसभन्दा अगाडि सलमान खानको चलचित्र टाइगर जिन्दा है र प्रभासको चलचित्र बाहुबली 2 को टिकट मूल्य 2500 रुपियाँ थियो। धेरै सिनेमाघरमा पद्मावतीको टिकट मूल्य 1000 देखि 2400 सम्म छ। चलचित्रको न्यूनतम टिकट मूल्य 200 रहेको छ। 25 जनवरीबाट प्रदर्शनमा आउन लागेको पद्मावतीको मंगलबारबाट भारतसँगै नेपालमा पनि एडभान्स बुकिङ ओपन भइसकेको छ। चलचित्रमा दीपिकाले रानी पद्मावतीको भूमिका निर्वाह गरेकी छिन् भने यस्तै साहिद महारावल रतन सिंहको भूमिकामा र रणवीर सिंह अलाउद्दिन खिलजीको भूमिकामा देखिनेछन्।
चलचित्र पञ्चेबाजाको ट्रेलर सार्वजनिक भएको छ। फागुन 11 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको ट्रेलरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। निर्देशक घनश्याम लामिछानेको निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा अभिनेता सौगात मल्ल, कर्मा, कलाकार बुद्धि तामाङ, सिर्जना सुब्बा र जस्मिन श्रेष्ठ देखाइएको छ भने सार्वजनिक ट्रेलरमा एक्सन, लभ तथा बदलाको कथा रहेको छ। स्क्रिप्ट राइटर प्रदीप भारद्वाजको स्क्रिप्टमा निर्माण गरिएको चलचित्र पञ्चेबाजामा सङ्गीतकार कालीप्रसाद बास्कोटा र विकास चौधरीको सङ्गीत, हरिघले लामाको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको छ। सहनिर्माताको रूपमा सारा गुरुङ रहेको चलचित्र पञ्चेबाजामा राय साई निर्माता रहेका छन्। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका निर्माता, निर्देशक तथा कलाकारहरूको उपस्थित रहेको थियो। चलचित्रमा सौगात, कर्मा, जस्मिन श्रेष्ठ, बुद्धि तामाङका अलावा सिर्जना सुब्बा, प्रकाश घिमिरे, सबिन बास्तोला, प्रमिला तुलाचन, देशभक्त खनाल, युवराज भण्डारी, तेज गिरी र राय साई लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। हिजो आज नेपाली चलचित्रहरूमा समावेश गीत सङ्गीतहरूले नेपाली बजारको युट्युबमा राम्रै बजार पाइरहेको छ भने युट्युबमा अपलोड भएका गीत सङ्गीतले करोड भ्यू पाउनु सामान्य झैँ बन्दै गइरहेको छ। सुर्के थैलीबाट सुरु भएको करोड भ्यू पाउने गीतहरूमा अहिले पूर्व पश्चिम रेल, ठमेल बजार, कुटुमा कुटु, नाइलनको साडी, तिमी रोएको पल, किन आजकल, चिया कफी खाउँ, भन्छु आज लगायतका नेपाली चलचित्रहरूमा समावेश गीतहरूले युट्युबमा करोड भ्युज पाइसकेका छन्। त्यसैगरी पछिल्लो समय चलचित्र फाटेको जुत्तामा समावेश I'm sorry बोलको गीतले पनि युट्युबमा 1 करोड पटक हेरिने गीत बनेको छ। नायक सौगात मल्ल र नायिका प्रियङ्का कार्कीमाथि फिचरिङ गरिएको उक्त गीतमा प्रवेश मल्लिकको शब्द, सङ्गीत र स्वर रहेको छ। निरज कडेलको छायाङ्कन, राजेश समरको कोरियोग्राफी रहेको छ। अर्जुन कुमार फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र फाटेको जुत्ता गत कार्तिक 17 गते प्रदर्शनमा आएको कमेडी जेनराको चलचित्र हो भने चलचित्रलाई निर्देशक निकेश खड्काले निर्देशन गरेका थिए। हाल चलचित्र पिजडा ब्याक अगेनको सोका लागि जापानमा रहेकी नायिका सञ्चिता लुटेलले जापानमा खिचेको केही तस्बिर सार्वजनिक गरेकी छिन्। माघ 4 गतेबाट मोफसल र माघ 5 गतेबाट राजधानीमा प्रदर्शनमा आएको चलचित्र पिजडा ब्याक अगेनलाई जापानमा सो गर्नको लागि यति बेला सञ्चितासँगै नायक निखिल उप्रेती र चलचित्रका निर्देशक हिमाल केसी पनि जापानमै रहेका छन्। जापानको चिसो मौसममा रमाइरहेकी नायिका सञ्चिताले आफ्नो फेसबुकमा पोस्ट गरेको तस्बिरहरूमा त्यहाँको हिउँदेखि सडक र रेस्टुरेन्टका तस्बिरहरू रहेका छन्। समाचार स्रोतका अनुसार चलचित्र पिजडा ब्याक अगेनमा नायिका सारा सिरपाली मुख्य भूमिका भए तापनि जापानको सोमा पनि उनी गएकी छैनन्। नायक निखिल उप्रेती, निर्देशक हिमाल र नायिका तथा निखिलकी पत्नी सञ्चिता चलचित्र पिजडा ब्याक अगेनको जापानमा गरिन लागेको सोका लागि गएका हुन्। स्रोतका अनुसार चलचित्र पिजडा ब्याक अगेनलाई यही जनवरी 28 तारिकमा जापानको टोकियो सहरमा प्रदर्शन गरिँदैछ। चलचित्र म त तिम्रै हुँ तिमीसँग लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका नायक आकाश श्रेष्ठले चलचित्र मधुमास, प्रेमगीत, म यस्तो गीत गाउँछुमा अभिनय गरेर चर्चाको शिखरमा रहेकी नायिका पूजा शर्मासँग स्क्रिन सेयर गर्ने पक्कापक्की भएको स्रोतले बताएको छ। नायिका पूजा शर्मा र लभ स्टोरी चलचित्र बनाउन माहिर मानिएका निर्देशक सुदर्शन थापाले निर्माण गर्न लागेको चलचित्र राम कहानीमा नायक आकाशलाई नायिका पूजाको जोडी बनाएर चलचित्रको पर्दामा उतारिन लागेको समाचार स्रोतले बताएको हो। स्रोतका अनुसार निर्देशक सुदर्शन र नायिका पूजाले कमेडी लभ स्टोरी जनरामा निर्माण गर्न लागेको उक्त चलचित्र राम कहानीको लागि केही समयदेखि निर्माण पक्षले नृत्य कलामा पोख्त नायकको खोजीमा रहेको बेला प्रदर्शनको तयारीमा रहेको चलचित्र तिमीसँगका नायक आकाश श्रेष्ठलाई राम कहानीको लागि अनुबन्धित गरिसकिएको पनि बताइएको छ। फागुन 1 गतेबाट छायाङ्कन सुरु हुने चलचित्र राम कहानीमा दिनेश नेउपाने र महेश तवाडीको स्क्रिप्ट, अर्जुन पोखरेलको सङ्गीत, सौरभ लामाको छायाङ्कन रहेको छ भने चलचित्रमा हास्य विधाका चर्चित हास्य कलाकारहरू केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे, विल्सन विक्रम राई, रविन्द्र झा लगायत कलाकारहरूको साथमा नायिका पूजा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहने समाचार स्रोतबाट समाचार प्राप्त भएको छ।
दर्शक महानुभावहरू, हजुरहरूले थाहा पाइसक्नुभयो यस साता नेपाली फिल्म जगतमा के के घटना घटेका रहेछन् त। र अर्को साता पनि यस्तै विविध मनोरञ्जनात्मक कार्यक्रम लिएर हामी हजुरहरूमाझ उपस्थित हुने नै छौँ। र अहिलेलाई भने बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि बुढा सुब्बा म्युजिकलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।